एउटा ठुलो एक्जिबिसन हुन्छ वर्ष, हरेक वर्ष नेपाल आर्ट काउन्सिलको, यसपालि पनि भएको छ। यसपालिको नाम रुट्स एन्ड रिफ्लेक्सन्स। त्यसलाई 3 हप्ता लाग्छ। त्यो 3 हप्ता हामी इन्द्र जात्राको टाइममा किन नगरौँ र एउटा फेस्टिभल, कल्चरल फेस्टिभल किन नगरौँ हामीले भन्ने आइडिया उब्जिएको थियो। त्यसपछि हामीले गर्दै जाँदा, भेट्दै जाँदा, टाइम गुज्रँदै जाँदा हामीले पहिले 5वटा कार्यक्रमको लक्ष्य राखेका थियौँ। हाम्रो एक्जिबिसन पाटनमा हुने ह्यान्डिक्राफ्ट्सको एक्जिबिसन पाटन म्युजियममा, अनि काठमाडौँ, ललितपुर, भक्तपुरको एक एक दिन, एक एक दिन, त्यो 5वटा लक्ष्य राखेर यति राम्रो त्यहाँ इनपुट आयो, यति राम्रो इन्ट्रेस्ट देखायो सबैले, स्पेसली पिपल देमसेल्भले, कि यसले विशाल रूप लिएको छ, व्यापक सहभागिता भएको छ। 40वटा कार्यक्रम हुँदैछ यो 3 हप्ताभित्र। अब जो उत्साहले सबै आए, सबै देखा परे, सबै भाग लिन आए, त्यही उत्साहले यहाँहरूले पनि, प्रेस जगतले पनि यसलाई अगाडि बढाइदिनु भयो। हाम्रो लक्ष्य के थियो, पहिलो वर्ष एउटा सानो रूपमा गरौँ र त्यसपछि हरेक वर्षमा यो बढ्दै जान्छ, विशाल हुन्छ भनेको पहिल्यै वर्षमा सहभागिता चाहिँ विशाल भएर गएको छ।
टुर गाइड्सले अथवा टुर अपरेटर्सले कहाँ कहाँ लान्छन् भन्दा पनि कन्टेन्ट यो उसमा चाहिँ कहाँ भेटिन्छ डिजिटल कन्टेन्ट्सहरू र उहाँहरूलाई चाहिँ के मनपर्छ भन्ने हिसाबले चाहिँ हिँड्ने ट्रेन्ड छ। हामीलाई कम्फर्ट र लग्जरी बेस भन्दा पनि एक्सपेरिएन्सियल जर्नी का हिसाबले भन्ने गरेका छौँ। एक्सपेरिएन्सियल टुरिज्मको ट्रेन्ड छ र यो 20-21 दिन जसलाई हामीले अफ सिजन अथवा लो सिजन पनि भन्ने गरेका थियौँ, त्यो पनि नहोस् भन्ने हाम्रो अर्को उद्देश्य हो, ताकि वर्षभरि यस्ता विशिष्टीकृत सम्पदाहरू, सांस्कृतिक उत्सवहरू परिचित गराउँदाखेरि हामीलाई के छ भने दुईवटा महत्त्वपूर्ण कुराहरू हामीले अपेक्षा गरेका छौँ। एउटा, नेपालको यो रिच सांस्कृतिक वैभवता प्रचारित हुने, अर्को पर्यटकको सङ्ख्याहरू हामीले बढाएर राष्ट्रिय आय आर्जनमा पनि योगदान पुर्याउन सकिने, यो दुईवटा महत्त्वपूर्ण अपेक्षा छन्।